नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। आजबाट प्रि–मनसुन गतिविधि झन सक्रिय। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण वर्षाको सम्भावना बढेको जल तथा मौसम विभागको भनाई। सत्ता गठबन्धनको खटपटले प्रदेशदेखि केन्द्र सरकारसम्म संकटमा। सुदूरका मुख्यमन्त्रीलाई एमालेको धोका, शेखर ओलीको साँठगाँठले प्रधानमन्त्री प्रचण्ड ससंकेत। भारत र जापान विदेशीलाई घृणा गर्ने राष्ट्र भएको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। राष्ट्रपतिको भनाई विवादित भएपछि व्हाइट हाउसबाट प्रष्टीकरणको प्रयास। नेपाल र वेस्ट इन्डिज ए बीच पाँचौं तथा अन्तिम टी20 क्रिकेट खेल आज हुँदै श्रृङ्खला गुमाए पनि आजको खेल जित्न कुनै कसर बाँकी नराख्ने कप्तान पौडेलको भनाई। र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सद्वारा मुम्बई इन्डियन्स 24 रनले पराजित। आज बेंगलोर र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। आजबाट प्रि–मनसुन गतिविधि सक्रिय भएको छ। मनसुन सक्रिय हुँदा वर्षाको सम्भावना केही बढेको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको प्रणालीमा पश्चिमी वायु थप सक्रिय हुँदा आजबाट केही दिन बदली बढ्ने र वर्षाको पनि सम्भावना रहेको हो। पश्चिमी वायु केही सक्रिय हुँदा आजबाट गण्डकी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको छ। विशेष गरी पहाडी क्षेत्रमा वर्षा हुनेछ। कतिपय ठाउँमा छिटपुट वर्षा मात्र हुनेछ। कोशी प्रदेशमा भने वेस्ट बेंगलबाट आएको प्रणालीले पहाडी भूभागमा बदली र वर्षा गराउने सम्भावना छ। केही स्थानमा मेघगर्जन र चट्याङ गड्याङगुडुङ भए पनि वर्षा हुने सम्भावना भने न्यून छ। हाई क्लाउडी हुँदा बिहानैदेखि बदली भए पनि वर्षा अपराह्नपछि मात्रै हुने देखिन्छ। सत्तारूढ दलमा देखिएको बेमेलको असर प्रदेश हुँदै संघ सरकारसम्ममा पर्ने देखिएको छ। एकीकृत समाजवादीको असन्तुष्टि, कंग्रेस एमालेको निकटता र अन्य साना दलको अस्थिरताका कारण सुदूरपश्चिम, कोशी र गण्डकी प्रदेश हुँदै संघमा समेत प्रचण्ड नेतृत्वको सरकार धरापमा पर्ने देखिएको हो।
प्रचण्डकै नेतृत्वकालमा तीन पटक केन्द्रको समीकरण परिवर्तन हुँदा त्यसको असर प्रदेशमा पर्यो। तर अब भने प्रदेश सरकारमा परेको असरले केन्द्र सरकारले हात धुनुपर्ने अवस्था सिर्जना हुने संकेत देखा परेको छ। कोशी प्रदेशको सरकार जोगाउन नेकपा एमाले र काङ्ग्रेसबीच निरन्तर छलफल भइरहेको छ। यसै विषयलाई लिएर काङ्ग्रेस नेता शेखर कोइराला र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएपछि त्यसको प्रत्यक्ष असर केन्द्रको समीकरणमा परिरहेको छ। लगत्तै शुक्रबार विश्वासको मत लिने तयारीमा जुटेको सुदूरपश्चिम र गण्डकी प्रदेशका मुख्यमन्त्री पछि हट्न बाध्य बनेका छन्। यस प्रकरणलाई पनि केन्द्रकै समीकरण परिवर्तनको चर्चासँग जोडेर विश्लेषण हुँदै आएको छ। समीकरण परिवर्तन गर्न चाहेको एमाले प्रदेश मार्फत सरकारलाई सङ्कटमा पार्न चाहेको देखिन्छ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत दिन एमाले आनाकानी गरेपछि त्यहाँ विश्वासको मत लिने प्रयोजन अनिश्चित बनेको छ। यसै त वर्तमान गठबन्धनप्रति असन्तुष्ट रहेको सो पार्टी सोडारीले विश्वासको मत नपाए गठबन्धनबाट बाहिरिने निश्चित छ। उता प्रदेशमा मध्यावधि हुनबाट जोगाउने बहानामा कोशी प्रदेशमा एमाले र काङ्ग्रेसबीच निकटता बढेको छ। यसरी एकपछि अर्को प्रदेशमा बेथिति उब्जाउनुले एमाले नै सङ्घमा समीकरण फेर्न चाहेको प्रश्न हुन्छ। तत्काल सङ्घबाट समीकरण बदल्दा अस्थिरताको आरोप लाग्ने भएले एमाले एकीकृत समाजवादीलाई गठबन्धनबाट निकाल्ने र प्रदेशमा संवैधानिक सङ्कट निम्ताएको बहानामा काङ्ग्रेससँग सहकार्य गरेर माओवादी केन्द्रलाई बिच्काउने रणनीति लिएको छ। एमालेको यो रणनीति बुझेरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मात्र एमाले अध्यक्ष ओलीसँग लामो वार्ता गरे। तर सो वार्तामा पनि दुई नेता बीचको छलफल सकारात्मक हुन नसकेको बताइएको छ। पछिल्लो समय हुने गरेका सम्पूर्ण गतिविधि केन्द्र सरकारका लागि प्रत्युत्पादक देखिएपछि त्यसको असर सरकारको काम कारबाहीसम्ममा परेको छ। काम गर्न नसकेको बहाना देखाएर काङ्ग्रेससँगको सहकार्य तोडेका प्रचण्ड एमालेसँगको समीकरणपछि झन निरीह बन्दै गएका छन्। प्रधानमन्त्री नै जनताको पक्षमा काम गर्न छाडेर सत्ता जोगाउने दौडधुपमा लागेपछि त्यसको असर मन्त्रीहरूको काम कारबाहीमा समेत देखा परेको छ। सरकार र मन्त्रीको कार्यकालबारे नै अनेकन चर्चा परिचर्चा हुन थालेपछि प्रधानमन्त्रीको निर्देशन मन्त्रीले र मन्त्रीका निर्देशन कर्मचारीहरूले सुन्न छाडेका छन्। समग्रमा प्रचण्ड नेतृत्वको सरकार नै कुहिरोको काग जस्तै भएको छ। त्यस्तै अवस्था प्रदेशमा पनि रहेको छ। पछिल्लो 2 महिनामा भएका राजनीतिक घटनाक्रमलाई हेर्दा अस्थिरताले देशलाई कसरी उँधो गतितर्फ धकेल्छ भन्ने पाठ पढाएको छ। त्यसैले जनस्तरबाटै ठूला दुई दल नेकपा एमाले र काङ्ग्रेसलाई मिलेर सरकार गठन गर्न दबाब सिर्जना हुन थालेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा अदालतबाट पक्राउ पुर्जी जारी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद गीता बस्नेत अझै पक्राउ परेकी छैनन्। आरोपित सबै पक्राउ परिसक्दा समेत बस्नेत पक्राउ पर्न नसक्नु चासोको विषय बनेको छ। सहकारी ठगीमा आफ्नो संलग्नताको आरोप पुनः चर्किने डरले गृहमन्त्री रवि लामिछाने डहराएको अनुमान गरिएको छ।
सहकारी ठगी प्रकरणमा नाम जोडिएपछि अत्तालिएका गृहमन्त्री रवि लामिछाने फेरि अर्को पटक अत्तालिएका छन्। सदनमा प्रतिपक्षले राजीनामा र निष्पक्ष छानबिनको चर्को माग जारी राख्दा अधिवेशन अन्त्य गरेपछि मात्रै गृहमन्त्री लामिछानेले आरामको श्वास फेरेका थिए। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद गीता बस्नेत विरुद्ध सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि उनी दबावमा परेका छन्, किनकि गृहमन्त्री आफै सहकारी ठगी प्रकरणमा मुछिएका छन्। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले अदालतमा दायर गरेको अभियोजन पत्रको विभिन्न पृष्ठमा लामिछानेले सहकारीको रकम अपचलन गरेको देखिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणबाट उन्मुक्त हुन खोजिरहेका बेला राप्रपा सांसद बस्नेत विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गर्नु लामिछानेका लागि परीक्षाको विषय बनेको छ, किनकि बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै राप्रपाले विज्ञप्ति नै जारी गरेर निष्पक्ष छानबिनको माग गरेको छ र अनुसन्धानमा सघाउन सांसद बस्नेतलाई निर्देशन समेत दिएको छ र बस्नेतमाथि छानबिन हुँदै गर्दा गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने माग राप्रपाको छ। यसले लामिछानेलाई थप दबावमा पारेको छ।
हामी त ल्याउनुपर्छ भन्छौँ। उहाँले गल्ती गर्नु भएको छ भने उहाँलाई कारवाही हुनुपर्छ, गल्ती गर्नु भएको छैन भने उसलाई सफाइ दिनुपर्छ, तर छानबिन हुनुपर्छ भन्ने हामीले त विज्ञप्ति पनि निकालेको छौँ। अब उहाँलाई पनि छानबिन त हुनु पऱ्यो नि। अब त्यो सदनै अवरोध भइरहेछ, फेरि 28 गते सदन खुल्न लाग्छ, सदन त चल्नै दिन्न नि, कङ्ग्रेसले पनि दिन्न, हामी पनि दिन्न।
आफ्नो नाम सहकारी ठगी प्रकरणमा मुछिए पनि तर्काउन खोजिरहेका गृहमन्त्री लामिछाने सांसद गीता बस्नेत विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गर्ने कि नगर्ने भन्ने विषयको अन्यलमा छन्। राप्रपा सांसद बस्नेतले नवलपुर स्थित कावसतीमा रहेको छिपछिपे सहकारी बहुद्देश्यीय सहकारी संस्थाको करिब 1 करोड, चितवनको सनराइज सहकारीबाट 2.5 करोड र बर्दिया स्थित सहकारी सहित 5 करोड भन्दा बढी सहकारीको रकम अपचलन गरेको आरोप छ। यस प्रकरणमा सांसद बस्नेत सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। अन्य मुख्य मुख्य आरोपित पक्राउ परिसकेको अवस्थामा बस्नेत भने हालसम्म अनुसन्धान बाहिरै छिन्।
अब उहाँ चाहिँ आउनुहुन्छ होला, अब अनुसन्धानको प्रक्रियामा परिसकेपछि मान्य जतिको जिम्मेवार मान्छे आफै हाजिर हुनुहुन्छ भन्ने छ। अब जुन यसमा संलग्न सहकारी ठगीमा संलग्न जुन गिरोह छ नि, त्यो सबै गिरोह चाहिँ मुख्य मुख्य पर्पेट्रेटरहरू चाहिँ पक्राउ परिसक्नु भएको छ।
राप्रपाकी समानुपातिक सांसद बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गर्दा सहकारी ठगीमा आफ्नो संलग्नताको विषय पुनः चर्किने डर गृहमन्त्री लामिछानेमा छ। यसैले उनले सांसद बस्नेतलाई पक्राउ गर्न चासो देखाएका छैनन्। आफू जोडिएका सहकारी ठगीलाई सामसुम बनाउन चाहिरहेका बेला गृहमन्त्रीले अनुसन्धान गरिरहेको नवल प्रहरीलाई दबाब नदिएका होलान् भनेर यसै भन्न सकिँदैन।
वैदेशिक अध्ययन तथा रोजगारीको लागि विशेष गरी जापान पठाइदिने भन्दै 219 जनालाई ठगी गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै जापान पठाइदिने भन्दै ठगी गर्ने रामेछाप घर भएका नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ र झापा घर भएका पर्वराज पाण्डे भन्ने ईश्वरी पाण्डेलाई पक्राउ गरी सार्वजनिक गरेको हो। नियोनी एजुकेसन प्रणालीबाट जापान जानको लागि अवसर रहेको विज्ञापनका आधारमा सम्पर्कमा पुगेका युवाहरूलाई उनीहरूले खातामा पैसा हाल्न लगाएका थिए। जापानमा रहेको कलेजमा शुल्क बुझाउनको लागि लाग्ने रकम नारायण बहादुर राईको नाममा रहेको सानिमा ब्याङ्कको खातामा र पर्वराज भन्ने ईश्वरी पाण्डेको कामना विकास ब्याङ्कको खातामा रकम पठाउन लगाई ठगी गरेको खुलासा गरेको प्रहरीले जनाएको छ। उक्त घटनामा उजुरी परेपछि अनुसन्धान गर्दै जाँदा नारायण बहादुर राईको नागरिकता दुरुपयोग गरी राजन श्रेष्ठले र पर्वराज पाण्डेको नागरिकता दुरुपयोग गरी ईश्वरी पाण्डेले विदेशमा जान चाहने युवा युवतीहरूलाई ठगी गरेको देखिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी।
यसमा रामेछापका राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता प्रयोग गरेर कन्सल्टेन्सी कम्पनी दर्ता गरेको देखिन्छ र त्यस साथसाथै नारायणबहादुर राईको नागरिकताको फोटोकपी तथा केवाइसी फर्ममा चाहिँ आफ्नो फोटो राखेको अवस्था देखिन्छ।
अनुसन्धानका क्रममा देवबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख रकम लिएको देखिएको, सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको प्रहरीले जनाएको छ। देशभर आगलागी तथा डढेलोका घटना बढेका छन्। आगलागी तथा डढेलोले जनधनको क्षति मात्रै होइन, जीवजन्तु, जडीबुटी र रैथाने वनस्पतिमा समेत गम्भीर असर पुर्याएको छ।
सुक्खायाम सुरु भएसँगै देशभर आगलागी तथा डढेलोले गाउँ बस्ती तथा वन जङ्गल सखाप भएका छन्। आगोमा जलेर दिनौँ दर्जनौँ घर र सयौँ हेक्टर वन क्षेत्र खरानी भइरहेको छ। यसबाट भएको क्षतिको यकिन तथ्याङ्क छैन, तर सरकार भने आगलागी भएको स्थान, आगो निभाउन खटिएको जनशक्ति, ज्यान गुमाएका मानिस, चौपाए र घरको सङ्ख्या गनेर मात्रै बसेको छ। आगोले डढाएको वन क्षेत्र र त्यसबाट वातावरण प्रदूषणमा पर्ने असरका बारेमा कुनै लेखाजोखा छैन। नेपालको हावा विश्वकै प्रदूषित भएको छ। यसको एउटा प्रमुख कारण वन डढेलोलाई लिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलका अनुसार यस वर्ष विगतका वर्षहरूको तुलनामा आगलागी र डढेलोको घटना बढी भएका छन्। देशबाट हुने क्षति पनि धेरै छ। मध्य पहाडी क्षेत्र डढेलोको बढी चपेटामा परेको छ भने तराईमा आगलागीका घटना बढी छन्।
अरू बेलामा पनि डढेलोका घटनाहरू नहुने त होइनन्, तर यो वर्षको डढेलोहरूले चाहिँ घर गोठ निजी सम्पत्तिहरूमै यसले प्रभाव पार्न थालिसकेको छ। थुप्रै घर गोठहरू, हामीहरूको सयौँ घरहरू जलिसकेका छन्। गाई बस्तु बस्तीहरूमा हामीले यो डढेलोको कारणले गर्दाखेरि आगलागीहरू भएको छ। हामीले यो दुईटा चाहिँ विशिष्ट खालकोलाई यो वर्षको हिसाबबाट हामीले हेरेका छौँ।
डढेलो नियन्त्रणमा सरकारवाला निकाय आफै गम्भीर नभएको देखिन्छ। डढेलो रोक्न ठाउँ ठाउँमा अग्निरेखा बनाए पनि समय समयमा सफाई नहुँदा डढेलोले भयानक रूप लिने गरेको छ। अग्निरेखा नै सुक्खा पात पतिङ्गरले भरिने गरेको छ। त्यसमा न स्थानीय गम्भीर बने न राज्यले नै अहिले प्रि–मनसुन गतिविधि पनि कमजोर हुँदा लामो समयदेखि पानी परेको छैन। लामो समय पानी नपर्दा जमिन सुक्खा हुने, झारपात सुक्ने, पतझड जङ्गल क्षेत्रमा वस्तु थुप्रिने र त्यसमा आगोको सानो झिल्को पर्दा भयावह हुने गरेको छ। अहिले पनि डढेलो र बस्तीमा हुने आगलागीको घटना रोकिएको छैनन्। चालु आर्थिक वर्षको वैशाख 20 गतेसम्म 4970वटा डढेलोका घटना भएका छन्। वैशाख दोस्रो साता यता मात्रै 2000 भन्दा बढी डढेलोको घटना घटेको वन विभागको तथ्याङ्क छ। विभागका अनुसार बिहिबार मात्रै डिभिजन वन अन्तर्गत 401 ठाउँ र संरक्षित क्षेत्रमा 25 ठाउँमा डढेलोको घटना भएका छन्। वन क्षेत्रलाई डढेलोबाट जोगाउन त्यस अनुसारको तालिम प्राप्त जनशक्ति उत्पादन र चेतना फैलाउने काम पर्याप्त हुन नसकेको स्वयं राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्वीकार गर्छन्।
यसलाई निभाउनको लागि हामीलाई जुन चाहिने जनशक्ति जुन हुन्छ, हामीहरूको मध्य पहाडी ठाउँमा जहाँ बढी आग लागेको छ त्यहाँका हाम्रा एबल पुरुषहरू चाहिँ हामीहरू रोजगारीको लागि तराईमा अथवा हाम्रो विदेशीको हुनुभएको छ। भनेपछि मुख्य चाहिने जनशक्तिहरू स्थानीय स्वयंसेवीहरू आगो सानै हुँदाखेरि जुन निभाउने बेलामा त्यतिखेर चाहिने जनशक्ति चाहिँ हामीहरूसँग गाउँमा हुनुहुन्न। यो सबै कारणले गर्दाखेरि हामीहरूलाई आगलागीको अवस्था चाहिँ जलवायु परिवर्तनलाई केही हदसम्म हामीले यसलाई कारक तत्त्व मान्न सकिन्छ, तर सबै कुरा त्यसलाई जलवायुलाई दोष दिन मिल्दैन। त्यस हिसाबले हामीले आगलागी र डढेलोको अवस्था चाहिँ हामीले यो बढ्दो देखाएका छौँ। विगतका वर्षहरूको तुलनामा यो चाहिँ आकाशिँदै गएको छ।
सैनिक युनिटहरूमा विपद व्यवस्थापनका केही सामग्रीहरू भए पनि ती सधैँ पर्याप्त नहुने प्राधिकरणको भनाइ छ। कतिपय अवस्थामा स्थानीयसँग समन्वय गरेर पनि पालिकामा भएका सामग्रीहरू डढेलो नियन्त्रणका लागि प्रयोग भएका छन्। डढेलो नियन्त्रणको लागि पर्याप्त सुरक्षा तयारी, उपयुक्त औजारसहित तालिम प्राप्त जनशक्तिको आवश्यकता चाहिन्छ। तर नेपाली सेनाले स्याउला, माटो र फायर लाइन बनाएर आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। पर्याप्त स्रोत साधन र जनशक्ति नहुँदा आगलागी तथा डढेलोको घटनाले भयानक रूप लिएको छ। अन्य सामग्री खरिद तथा निर्माणमा निकै चासो देखाउने तिनै तहका सरकार आगलागी तथा डढेलो नियन्त्रणका सामग्री खरिद गर्न तथा तालिम प्राप्त जनशक्ति उत्पादन भने सुस्त देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट प्रि–मनसुन गतिविधि झन सक्रिय। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण वर्षाको सम्भावना बढेको जल तथा मौसम विभागको भनाई। सत्ता गठबन्धनको खटपटले प्रदेशदेखि केन्द्र सरकारसम्म संकटमा। सुदूरका मुख्यमन्त्रीलाई एमालेको धोका। शेखर ओलीको साँठगाँठले प्रधानमन्त्री प्रचण्ड सशंकित। भारत र जापान विदेशीलाई घृणा गर्ने राष्ट्र भएको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। राष्ट्रपतिको भनाई विवादित भएपछि व्हाइट हाउसबाट प्रष्टीकरणको प्रयास। नेपाल र वेस्ट इन्डिज बीच पाँचौं तथा अन्तिम टी20 क्रिकेट खेल आज हुँदै। श्रृङ्खला गुमाए पनि आजको खेल जित्न कुनै कसर बाँकी नराख्ने कप्तान पौडेलको भनाई। र इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सद्वारा मुम्बई इन्डियन्स 24 रनले पराजित। आज बेङ्गलोर र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।